नमस्कार, यहाँहरूलाई यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब ओल्ड is गोल्डबाट पास्ट क्वेसनहरू डिस्कस गर्ने क्रममा केमिकल काइनेटिक्सको आज चाहिँ यो हाम्रो दोस्रो श्रृङ्खला हो। यसमा 9 को एमा सोधेको छ, "Summarize the factors which affect the rate of reaction" भनेको छ। यहाँ अब केही रेट अफ रियाक्सनलाई चाहिँ एफेक्ट गर्ने फ्याक्टरहरूको विषयमा म डिस्कस गर्छु। जस्तै फर्स्टमा आउँछ नेचर अफ रियाक्टेन्ट है। अब नेचर अफ रियाक्टेन्टले चाहिँ कस्तो खालको चाहिँ रेटलाई अफेक्ट गर्छ भनेदेखि, जस्तै हाम्रो के हुन्छ भने यदि आयोनिक नेचरका रियाक्टेन्टहरू छ भनेदेखि रियाक्सन चाहिँ फास्ट हुन्छ, किनकि त्यहाँ चाहिँ रेडी आयोनहरू चाहिँ, फ्री आयोनहरू चाहिँ रेडिली एभाइलेबल हुन्छ। त्यस्तै कोभ्यालेन्ट नेचरको छ भनेदेखि चाहिँ कोभ्यालेन्ट बोन्ड ब्रेक हुन अनि फेरि नयाँ बोन्ड फर्मेसन हुन चाहिँ के गर्छ त? टाइम लाग्छ, जसले गर्दा रियाक्सन चाहिँ स्लो हुन्छ है। अनि त्यस्तै गरी अर्को आउँछ हाम्रो चाहिँ कन्सन्ट्रेसन। हेरौँ त, अब कन्सन्ट्रेसनले चाहिँ कस्तो अफेक्ट गर्छ भनेदेखि, अब हाम्रो चाहिँ रियाक्सन हुनका लागि हामीलाई के चाहिन्छ त? इफेक्टिभ कोलिजन हुनुपर्छ हो। अब कन्सन्ट्रेसन बढी हुनुको मतलब के हो त भन्दाखेरि, कन्सन्ट्रेसन बढी हुनुको मतलब एउटै सर्टेन भोल्युममा चाहिँ नम्बर अफ पार्टिकल धेरै हुनु, जसले गर्दाखेरि कन्सन्ट्रेसन चाहिँ हाई छ भनेदेखि होइन, वा कन्सन्ट्रेसन धेरै छ भनेदेखि चाहिँ कोलिजन बढी हुने भयो, जसले गर्दा रियाक्सन फास्ट हुन्छ। यदि कन्सन्ट्रेसन चाहिँ लो छ भनेदेखि त्यसको के हुन्छ त? रेट अफ रियाक्सन चाहिँ स्लो हुन्छ, नम्बर अफ पार्टिकल कम हुने भयो, कम कोलिजन हुने भयो हो। त्यस्तै गरी अर्को आउँछ हाम्रो टेम्परेचर। अब यो टेम्परेचरले चाहिँ के गर्छ भनेदेखि, टेम्परेचर बढ्यो भनेदेखि आयोनहरूको के बढ्छ त? मोबिलिटी बढ्छ। आयोन मात्रै नभनौँ, रियाक्टिङ मोलिक्युलहरूको चाहिँ काइनेटिक इनर्जी अर्थात् मोबिलिटी बढ्छ हो। जति मोबिलिटी बढ्यो त्यति धेरै के हुन्छ त? रियाक्सन फास्ट हुन्छ, किनकि नम्बर अफ कोलिजन बढी हुन्छ। त्यही भएर चाहिँ टेम्परेचर बढ्दाखेरि increases with increase in temperature हो। रेट अफ रियाक्सन चाहिँ टेम्परेचर बढ्दा रेट अफ रियाक्सन पनि बढ्छ। हरेक 10 डिग्री सेन्टिग्रेड राइज हुँदाखेरि चाहिँ रेट अफ रियाक्सन 2देखि 3 टाइम्स चाहिँ बढेको हुन्छ है। अनि अर्को कुरा आउँछ हाम्रो चाहिँ सर्फेस एरिया। सर्फेस एरिया चाहिँ जति धेरै भयो त्यति धेरै तिनीहरूको चाहिँ के हुन्छ त? रियाक्टिङ मोलिक्युल बिच पोइन्ट अफ कन्ट्याक्ट हुन्छ हो। जति धेरै पोइन्ट अफ कन्ट्याक्ट भयो रियाक्टेन्टहरू बिच, त्यति धेरै के हुन्छ त? कोलिजन हुने चान्स भयो। जति धेरै कोलिजन त्यति धेरै रियाक्सन फास्ट हुन्छ हो। त्यस्तै गरी अर्को फ्याक्टर हाम्रो के आउँछ त भन्दा क्याटालिस्ट हो। यसको हामीले चाहिँ पार्ट वानमा चाहिँ इनर्जी प्रोफाइल डायग्राम पनि बनाइसकेका छौँ होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि यदि पोजिटिभ क्याटालिस्ट छ भनेदेखि, पोजिटिभ क्याटालिस्ट छ भने एक्टिभेसन इनर्जी घटाइदिन्छ अनि रेट चाहिँ के गर्छ त? त्यसले बढाइदिन्छ। अनि नेगेटिभ क्याटालिस्ट छ भने एक्टिभेसन इनर्जी चाहिँ बढाइदिन्छ अनि रेट अफ रियाक्सन चाहिँ यसले के गर्छ त? एक्टिभेसन इनर्जी बढेपछि रेट अफ रियाक्सन घट्छ हो। अब यसपछि हामीलाई अर्को यहाँ दिइरहेको छ, हामीलाई चाहिँ न्युमेरिकल सोधेको छ। यो सबै मेटाएर अनि म चाहिँ न्युमेरिकल सल्भ गर्छु है त। The following data are given below in a reaction A plus B gives product हो। What is the order of reaction with respect to A and B for the reaction भनेको छ। अब यो चाहिँ हामीले यस्तो टाइपको चाहिँ यहाँभन्दा अगाडि पार्ट वानमा पनि हामीले डिस्कस गरिसकेका छौँ। यसलाई चाहिँ पहिला हामीले के मान्नुपर्छ त? रेट ल इक्वेसन मान्नुपर्छ हो। ल, मैले धेरै ल्याङ्ग्वेज लेखिनँ, टक्क इक्वेसन मात्रै लेख्छु है त। सपोज रेट ल इक्वेसन भनेको चाहिँ के ए को पावर एम अनि बीको पावर चाहिँ एन छ हो। यहाँ के भनेको रेट कन्सट्यान्ट, एम भनेको order of reaction with respect to A अनि एन भनेको order of reaction with respect to B। ल, त्यसो भएदेखि फ्रम एक्सपेरिमेन्ट वान है त, फ्रम वान हो। यसमा चाहिँ रेट कति छ त हाम्रो? यो भनेको रेट हो अनि यो भनेको ए अनि यो भनेको बी हो। त्यही भएर अब यसको लागि चाहिँ हाम्रो रेट छ, यसका लागि हाम्रो रेट छ 4.0 into 10 to the power minus 4 is equal to K, अनि यसका लागि ए को भ्यालु छ हाम्रो 0.1 यसको पावर एम अनि बीको भ्यालु पनि छ 0.1 यसको पावर एन। ल, यो माथिको इक्वेसनलाई फर्स्ट मानौँ, यो इक्वेसन भनेको हाम्रो सेकेन्ड इक्वेसन हो।
त्यसै गरी फ्रम एक्सपेरिमेन्ट टूमा चाहिँ हाम्रो के छ त? रेट भनेको छ हाम्रो 1.6 into 10 to the power minus 3 is equal to K, अनि ए भनेको छ हाम्रो 0.2 अनि बी भनेको छ फेरि 0.2 यसको पावर एन। यो इक्वेसन भयो हाम्रो थर्ड इक्वेसन हो। त्यस्तै गरी अब फ्रम एक्सपेरिमेन्ट थ्री, थर्ड एक्सपेरिमेन्टमा के छ त हाम्रो? रेट भनेको यो भयो हाम्रो 1.0 into 10 to the power minus 2, A भनेको भयो हाम्रो 0.5, बी भनेको 0.1। ल, त्यसो भएदेखि आर भनेको भयो हाम्रो अब 1.0 इन्टु 10को power minus 2 is equal to K, A भनेको छ 0.5को पावर एम, यहाँनिर पावर एम छुटेछ है यसको पनि माथि, अनि अर्को छ 0.1को पावर एन। यो इक्वेसन फोर्थ। त्यस्तै गरी अब फ्रम एक्सपेरिमेन्ट फोरमा चाहिँ रेट भनेको छ हाम्रो 1.0 इन्टु 10को power minus 2 is equal to K, अनि ए भनेको छ 0.5 यसको पावर एम, अर्को पनि छ 0.5 यसको पावर एन। यो इक्वेसन भयो फिफ्थ हो। अब यहाँ हामीले के गर्नु पर्यो त? एम र एनको भ्यालु निकाल्नु पर्यो हो। अब एनको भ्यालु क्यालकुलेट गर्नु छ भने हामीले चाहिँ एनको बेस सेम भएको दुईटा इक्वेसन हेर्नु पर्यो। जस्तै यो इक्वेसन सेकेन्ड र फोर्थ हेऱ्यौँ भने हाम्रो चाहिँ के छ त? भ्यालु एउटै छ हो, एनको बेस एउटै छ 0.1। ल, त्यसो भएदेखि अब हामीले के गर्छौँ त? Dividing equation 4 by equation second. ल, फोर्थ इक्वेसन हाम्रो के हो त? 1.0 इन्टु 10को power minus 2 is equal to K, अनि 0.5को पावर एम, 0.1को पावर एन बाई अब इक्वेसन सेकेन्ड चाहिँ हाम्रो के त? 4.0 into 10 to the power minus 4 is equal to K, अनि 0.1को पावर एम, 0.1को पावर एन हो। अब यसको गर्दाखेरि के के काटियो, 0.1को पावर एन, 0.1को पावर एन गयो। अब यहाँनिर चाहिँ यो हाम्रो कति बस्छ त भन्दाखेरि यसलाई यसले डिभाइड गर्यो भने यता आउने भयो हाम्रो चाहिँ 25 हो, is equal to अब यो 0.1को पावर एमले 0.5को पावर एमलाई डिभाइड गर्दाखेरि आउँछ 5को पावर एम, अर 25 भनेको 5को स्क्वायर is equal to 5को power am, therefore am भनेको कति आयो त? 2 आयो। Order of reaction with respect to A चाहिँ कति आयो त? 2 आयो हो। अनि त्यसपछि अब अर्को सोधेको छ हाम्रो order of reaction with respect to B भनेको एन निकाल्नु पर्यो। एनको भ्यालु निकाल्न हामीलाई फेरि के चाहिन्छ त? एमको बेस सेम भएको दुईटा इक्वेसन हेर्नु पर्यो। जस्तै यो हेर्ने हो भनेदेखि हाम्रो इक्वेसन के हुन्छ त? जस्तै इक्वेसन फोर्थ र फिफ्थमा हेर्ने हो भने एमको बेस सेम छ। त्यसो हो भनेदेखि अब हामीले चाहिँ ल dividing equation fifth by fourth. ल, फिफ्थ इक्वेसन हाम्रो के छ त? 1.0 इन्टु 10को power minus 2 is equal to K 0.5को power am अनि फेरि 0.5को पावर एन बाई यो छ हाम्रो 1.0 इन्टु 10को power minus 2 is equal to K 0.5को power am अनि 0.1को पावर एन। अब यो र यो गयो, 1 आयो, यो के र के पनि काट्यो, 0.5को पावर एम, 0.5को पावर एम गयो। यहाँबाट के आउँछ त? 1 is equal to 0.5 by 0.1 गर्दाखेरि आउँछ 5को पावर एन।
अर 1 भनेको के हो त? 5 को पावर 0 हो, त्यही भएर 5 को पावर एम, देयरफोर ए एम भन्न आयो एन है, एन है, यो पनि एन, यो पनि एन है, झुकेँ म। अनि एन भनेको अब कति आयो त? 0 आयो। ल, ए को रेस्पेक्टमा अर्डर अफ रियाक्सन 2, बी को रेस्पेक्टमा अर्डर अफ रियाक्सन 0। अब क्यालकुलेट the rate constant भनेको छ। अब रेट कन्स्ट्यान्टको क्यालकुलेट गर्न चाहिँ मैले यहाँनिर गर्छु है त। यो एम र एनको भ्यालु कुनै एउटा इक्वेसनमा राखिदिउँ हामीले। ल, मैले राखिदिन्छु इक्वेसन सेकेन्डमा है त। Substituting value of m and n in equation second। ल, यसमा राख्यौँ भनेदेखि हाम्रो हुन्छ 4.0 into 10 को power minus 4 is equal to K 0.1 को पावर 2, एम भनेको 2 छ हो, अनि एन भनेको फेरि 0.1 को पावर 0, अर यो भनेको आउँछ हाम्रो 4.0 इन्टु 10 को पावर माइनस 4 बाई 0.1 को स्क्वायर is equal to के। यो क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु आउँछ के भनेको आउँछ 4.0 into 10 to the power minus 2। अब यो एज अ होल चाहिँ सेकेन्ड अर्डर रियाक्सन भएको हुनाले यसको युनिट हुन्छ litre per mole per second। ल, फर्स्टको पनि गरिहाल्यो, सेकेन्डको यो भर्खर हामी गऱ्यौँ हो। अनि फाइन्ड the rate ल भनेको छ। रेट ल भनेको चाहिँ अब हाम्रो के हुन्छ त? ल, रेट ल भनेको R is equal to K A को पावर एम, एम भनेको कति 2, अनि बी को पावर एन, एन भनेको हाम्रो 0। यो भयो हाम्रो रेट ल। अनि find the reaction rate when the concentration of A and B are यति एन्ड यति, होइन, 0.2 mole per liter and 0.35 mole per liter respectively। अब यसका लागि चाहिँ हामीले रेट लमा यही इक्वेसनमा चाहिँ हामीले के राख्नु पर्यो त? ए बी र अनि एमएन को भ्यालु राख्नु पर्यो। R is equal to K भनेको हाम्रो कति 4.0 इन्टु 10 को पावर माइनस 2 इन्टु अब ए भनेको हाम्रो कति भनेको छ 0.2 को पावर 2 अनि बी भनेको 0.35 को पावर 0। यो 0 भनेको त यो 1 हो। अब यहाँबाट हामीले यो क्यालकुलेट गऱ्यौँ भनेदेखि हाम्रो आउँछ 16 into 10 to the power minus 4 mole per liter per second। ल, यही भयो हाम्रो एन्सर है त। अनि यहाँनिर सोधिरहेको छ डिफाइन जिरो अर्डर रियाक्सन। अनि त्यसपछि अर्को हामीले के दिएको छ त एउटा न्युमेरिकल सोधिरहेको छ हो, टेबुलर फर्मको होइन त। अब यो हाम्रो चाहिँ जिरो अर्डर रियाक्सन भनेको चाहिँ कस्तो हो भनेदेखि यस्तो रियाक्सन चाहिँ जुन रियाक्सनको अर्डर चाहिँ त्यसको रियाक्ट्यान्टको इनिसियल कन्सन्ट्रेसनमा डिपेन्डै नगर्ने। जस्तै हामीले इक्जाम्पल हेऱ्यौँ भनेदेखि यो H2 plus Cl2 को फोटोकेमिकल रियाक्सन हुन्छ नि हो, यो खालको रियाक्सन चाहिँ के हुन्छ त भनेदेखि यो H2 र Cl2 को कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन, बरु यो चाहिँ लाइटको इन्टेन्सिटीमा चाहिँ डिपेन्ड गर्छ। यस्तो खालको रियाक्सनहरूलाई चाहिँ हामीले के भन्छौँ त जिरो अर्डर रियाक्सन भन्छौँ। अब हामी यसको न्युमेरिकल हेर्छौँ। अब यसमा चाहिँ हामीले यो अर्डर अफ रियाक्सन निकाल्नलाई हामीले फेरि के गर्नुपर्छ त रेट ल सपोज गर्ने हो। पहिला जसै गरी तपाईँले सुरुमा चाहिँ यसको पार्ट 1 तल डिस्क्रिप्सनमा लिङ्क छ, हेर्नुभयो भने अझ राम्रो हुन्छ है। के एक्सको पावर एम अनि वाइको पावर एन, यो चाहिँ हाम्रो रेट ल सपोज गरियो हो, जसमा चाहिँ के भनेको रेट कन्स्ट्यान्ट, एम भनेको order of reaction with respect to x। ल, हामीले चाहिँ सुरुमा यसलाई के गर्नुपर्छ त रेट ल सपोज गर्नुपर्छ। के अनि एक्सको पावर एम अनि वाइको पावर एन। ल, यसलाई इक्वेसन फर्स्ट, जहाँ चाहिँ एम भनेको order of reaction with respect to x अनि एन भनेको चाहिँ order of reaction with respect to y हो। त्यसो भएदेखि अब फ्रम एक्सपेरिमेन्ट 1 हो, फ्रम एक्सपेरिमेन्ट 1मा हेऱ्यो भनेदेखि हाम्रो 1मा के छ त रेट छ 7 into 10 to the power minus 3 is equal to के, अब एक्स भनेको 0.1 पावर एम अनि वाइ भनेको पनि 0.1 पावर एन, इक्वेसन सेकेन्ड हो। त्यस्तै गरी from experiment second हेर्ने हो भनेदेखि हाम्रो रेट भनेको छ 8.4 into 10 to the power minus 2 is equal to K, A भनेको 0.3 जसको पावर छ एम, अनि एन भनेको जिरो पोइन्ट ए वाइ भनेको 0.2 अनि पावर छ एन। यो भयो हाम्रो इक्वेसन थर्ड। त्यस्तै गरी अब फ्रम एक्सपेरिमेन्ट थ्री, जसमा चाहिँ हाम्रो रेट रहेको छ 3.36 is equal to K, अनि ए भनेको छ 0.3 पावर एम भइहाल्यो, अनि वाइ भनेको छ 0.4 पावर एन भयो, यो इक्वेसन फोर्थ। त्यस्तै फ्रम एक्सपेरिमेन्ट फोरमा चाहिँ हाम्रो के छ त? रेट छ 2.8 into 10 to the power minus 2 is equal to K, अनि एक्स भनेको 0.4 पावर एम अनि वाइ भनेको 0.1 पावर एन, इक्वेसन फिफ्थ। अब हामीलाई चाहिँ एम र एनको भ्यालु निकाल्नु पर्यो होइन त, order with respect to X र वाइ भनेको एमको भ्यालु निकाल्नु पर्यो भने त्यस्ता दुईवटा इक्वेसन हेर्ने जहाँ चाहिँ एनको बेस सेम छ। त्यसो भए इक्वेसन सेकेन्ड र इक्वेसन फिफ्थमा हेऱ्यो भने कति छ त? 0.1 छ एनको बेस। अनि हामीले चाहिँ ठुलोलाई सानोले डिभाइड गर्नुपर्छ होइन त, जसले गर्दा यहाँ 2.8 into 10 to the power minus 2 अनि यहाँ माथि चाहिँ 7 into 10 to the power minus 3। यो इक्वेसन फिफ्थ चाहिँ के छ त? रेट धेरै छ। त्यही भएर अब dividing equation fifth by second हो। फिफ्थमा हाम्रो इक्वेसन के छ त भन्दाखेरि 2.8 इन्टु 10को power minus 2 is equal to K अनि 0.4को पावर एम 0.1को power N by 7 into 10 to the power minus 3 is equal to K 0.1को power am 0.1को power an. यो के र के गइहाल्यो, 0.1को पावर एन 0.1को पावर एन गयो, अनि यसले यसलाई डिभाइड गर्यो भने 4 आउँछ। यहाँबाट यो के आयो त हाम्रो finally 4 is equal to 0.4 by 0.1 भनेको पनि के हो त? 4को पावर एम, अर्थात् यो भनेको कति हो त? 4को पावर 1 हो। देयरफोर एम भनेको कति आयो? 1 आयो। त्यस्तै गरी अब हामीले एनको भ्यालु निकाल्नु पर्यो। एनको भ्यालु निकाल्नलाई चाहिँ हामीले फेरि के गर्नुपर्छ त? एमको बेस सेम भएको दुईवटा इक्वेसन हेर्नु पर्यो। जस्तै हाम्रो यहाँ हेऱ्यौँ भनेदेखि यो इक्वेसन थर्ड र इक्वेसन फोर्थमा के छ त? एमको बेस सेम छ 0.3 हो। त्यसो भए अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँनिर यो छुट्याइरहेछ है, 3.36 into 10 to the power minus 1 है त। ल, त्यसो भएदेखि अब हाम्रो चाहिँ dividing equation fourth by third। ल, अब फोर्थ इक्वेसन हाम्रो के छ त भन्दाखेरि छ 3.36 into 10 to the power minus 1 is equal to K 0.3को power am अनि 0.4को पावर एन बाई थर्ड छ हाम्रो 8.4 into 10 to the power minus 2 is equal to K 0.3को power am अनि 0.2को पावर एन। अब यसलाई डिभाइड गर्यो भने हाम्रो कति आउँछ त भन्दाखेरि यहाँनिर आउने भयो हाम्रो जस्तै के र 0.3को पावर एम यो गइहाल्यो हो, अनि यसले यसलाई डिभाइड गर्दा आउँछ 4। यहाँबाट आयो 4 is equal to 0.4 by 0.2को power an भनेको के हो त? 2को पावर एन, अर 4 भनेको 2को पावर 2 is equal to 2को power an. यहाँबाट हाम्रो के आयो त? एन भनेको आयो 2। ल, order of reaction with respect to X 1, Order of reaction with respect to X 1 आयो भने वाइको रेस्पेक्टमा कति आयो त? 2 आयो। अब half life of reaction with respect to X भनेको छ, होइन त? अब त्यसो हो भनेदेखि यसका लागि हाफ लाइफ निकाल्न हामीले के चाहिन्छ त? पहिला रेट कन्स्टेन्ट चाहिन्छ, होइन त? एक्सको रेस्पेक्टमा अर्डर अफ रियाक्सन के हो त? 1 हो, फर्स्ट अर्डर रियाक्सन हो। यसका लागि हामीले के निकाल्नु पर्छ? त्यसो भएदेखि अब substituting value of m and n in equation, कुनै एउटा इक्वेसनमा राखौँ, मलाई सेकेन्डमा मन लाग्यो सेकेन्डमा राखिदिएँ। ल, 7 into 10 to the power minus 3 is equal to k अनि 0.1 को पावर 1, एम भनेको 1 हो, अनि 0.1 को पावर एन भनेको 2 हो। Or 7 into 10 to the power minus 3 is equal to k into 0.1 into 0.1 into 0.1, होइन, 0.1 को पावर 2 भने यति हो नि त। अब यसो गर्दाखेरि or k is equal to 7 into 10 to the power minus 3 by यो भनेको चाहिँ हाम्रो के हो त? 0.1 into 0.1 into 0.1, यो भनेको पनि के हो त? 10 to the power minus 3 नै हो। यसको मतलब or k is equal to आयो 7, के आयो? 7, होइन त? अब यो चाहिँ हाम्रो के हो त? एज अ होल चाहिँ हाम्रो हो थर्ड अर्डर रियाक्सन हो। त्यही भएर यसको युनिट हुन्छ liter square per mole square per second। अब सोधेको छ half life reaction with respect to X। त्यसो भएदेखि अब हाफ लाइफ भनेको चाहिँ हाफ लाइफ टी हाफ भनेको के हो त? 0.693 by k, अर्थात् 0.693 by 7, र यो भनेको हाम्रो आउँछ 0.099 सेकेन्ड हो। अनि यो ट्रिपल आईमा सोधिरहेछ हामीलाई rate of formation of product when x बराबर 0.6 mole per liter and y बराबर 0.3 mole per liter। अब यो चाहिँ सबै हामीले केमा राखिदिने त भन्दा इक्वेसन फर्स्टमा करेस्पोन्डिङ भ्यालु राखिदिने। के भनेको 7 हो, एक्स भनेको हामीले कति राख्नु पर्यो? 0.6, यसको पावर एम भनेको 1, अनि वाइ भनेको 0.3, यसको पावर कति राख्नु पर्यो? 2। अनि यो भनेको हाम्रो 7 into 0.6 into 0.3 into 0.3 हो। यो सबै हामीले क्यालकुलेट गऱ्यौँ भनेदेखि हाम्रो आउँछ 0.378 mole per liter per second। अब यहाँनिर सोधेको छ for a hypothetical reaction 2A plus 3B gives M plus N. Concentration of M increased by 0.02 mole per liter in 10 seconds. Write down the rate expression for the above reaction. Calculate the rate of formation of M. What is the rate of disappearance of B? And define the rate of reaction. यो define the rate of reaction हामीले पार्ट 1 मा डिस्कस गरिसकेका छ, डिस्क्रिप्सनमा लिङ्क छ, पहिला त्यो हेर्नु होला है। अब यसको रेट एक्सप्रेसनको कुरा गर्दाखेरि हाम्रो के हुन्छ त, जस्तै फर्स्टको है त इक्विभ्यालेन्ट रेट एक्सप्रेसन भने हाम्रो हुन्छ -1/2, कोफिसियन्टले डिभाइड गर्नु पर्यो, रियाक्टेन्ट भएको हुनाले हाम्रो के हुन्छ त माइनस हुन्छ हो, is equal to -1/3 d अनि स्क्वायर ब्राकेटभित्र बी बाई डिटी। अब एम र एन भनेको त फेरि के हो त हाम्रो प्रोडक्ट हो, जसमा माइनस चाहिँदैन अनि कोफिसियन्ट पनि 1 छ, त्यही भएर डिभाइड गरिराखेको देखाउनु परेन। ल यो चाहिँ हाम्रो भयो इक्विभ्यालेन्ट रेट एक्सप्रेसन है त। अनि calculate the rate of formation of M। त्यसो भए अब यसमा चाहिँ यसको कुरा गर्दाखेरि rate of formation of M, formation of M जसलाई हामीले केले जनाइछ त डिएम बाई डिटी हो। ल यो भनेको चाहिँ हाम्रो के हो त change in concentration by time, अर्थात् यो भनेको हुन्छ 0.002 mole per liter per second. What is the rate of disappearance of B? भनेपछि हाम्रो बी र एमको भ्यालु थाहा छ भनेपछि हामीले यो दुईटालाई चाहिँ इक्वेट गर्नु पर्यो, होइन त? हामीलाई चाहिएको छ rate of disappearance of B। त्यसो भएदेखि ल, from equivalent rate expression, equivalent rate expression यो भनेको चाहिँ अब हाम्रो के हुने भयो त भन्दा -1/3 dB by dt is equal to dm by dt हो, or minus dB by dt is equal to 3 into dm by dt or minus dB by dt, हैन? Rate of disappearance of B भने त यही हो नि त, minus dB by dt is equal to 3 into dm by dt भनेको कति छ? 0.002। यो भनेको आयो हाम्रो 0.006 mole per liter per second। ल, अब हाम्रो यहाँ बीमा चाहिँ सोधिरहेछ, there are various physical and chemical factors to affect the rate of reaction such as concentration of reactant, temperature, catalyst, surface area and reactants, etc. अनि यहाँ भनेको छ, give an example to show that surface area of reactant affect the rate of reaction। जस्तै यो चाहिँ हामीले पार्ट वानमा पनि डिस्कस गरेका थियौँ, होइन? ल, bundle of sticks burn faster than a log हो। एउटा मुढाभन्दा त्यसको चाहिँ बन्डल अफ स्टिक छिटो बल्छ, किनकि सर्फेस एरिया धेरै भएको हुनाले हो। अब त्यस्तै सेकेन्डमा भनेको छ, draw energy profile diagram showing the effect of catalyst in the rate of reaction। यो चाहिँ हामीले पार्ट वानमा गरिसकेका छ है। अनि थर्डमा सोधेको छ, why does temperature increase the rate of reaction? यो अघि पो भर्खर पनि मैले डिस्कस गरेको छु, होइन? टेम्परेचर बढ्यो भने के हुन्छ त? काइनेटिक इनर्जी इन्क्रिज हुन्छ हो। काइनेटिक इनर्जी इन्क्रिज हुन्छ मोलिक्युलको। त्यो भनेको के बन्ने हो त? मोबिलिटी इन्क्रिज हुन्छ हो। मोबिलिटी इन्क्रिज भयो भने के हुन्छ त? कोलिजन पनि बढी हुन्छ। कोलिजन जति धेरै भयो त्यति धेरै इफेक्टिभ कोलिजन भएर अनि के भन्छ त? प्रोडक्ट बन्ने हो है त। त्यही भएर चाहिँ अनि यहाँ हामीलाई चाहिँ क्वेसन सोधिरहेछ, order of reaction can experimentally, हामीलाई यहाँ सोधिरहेछ, order of reaction can experimentally be determined by comparing the rate of reaction with change in concentration of particular reactant। अब डिफाइन अर्डर अफ रियाक्सन। यो अर्डर अफ रियाक्सन भनेको चाहिँ के हो त भन्दाखेरि रेट लमा त्यो कन्सन्ट्रेसनको जुन पावर हुन्छ नि, हो, यही पावरको सम भनेको चाहिँ के हो त? अर्डर अफ रियाक्सन हो। अनि write down the unit of rate constant of zero order reaction। यसका लागि चाहिँ हामीले रेट कन्सट्यान्टको युनिट निकाल्नको लागि चाहिँ हामीलाई सुइटेबल मेथड चाहिँ के हो भनेदेखि जस्तै मोल पर लिटरको पावर वान माइनस एन अनि पर टाइम गरिदिने हो। अब एन भनेको चाहिँ अर्डर अफ रियाक्सन हुन्छ। First order, second order, zero order, third order, जुनसुकै अर्डर भए पनि यहाँ एनको भ्यालु राखिदियो भने ठ्याक्क यो चाहिँ अर्डर निस्किहाल्छ। अब जिरो छ भने एन भनेको कति राख्नु पऱ्यो? जिरो राख्नु पऱ्यो। वान माइनस जिरो वान हुन्छ। अब त्यसो भए जिरो अर्डर रियाक्सनको चाहिँ रेट कन्सटेन्टको युनिट के हुने भयो त? Mole per liter per time हो। अब यो पर टाइम पर मिनट पनि हुन सक्ने भयो, पर आवर पनि हुन सक्ने भयो, पर सेकेन्ड पनि हुन सक्ने भयो। ल, पर सेकेन्ड नै लेखिदिउँ न, के भयो? Mole per liter per second हो। अनि give any two point of difference between order and molecularity of reaction। यो भने चाहिँ के हुन्छ भनेदेखि जस्तै अर्डर भनेको चाहिँ के हो त? सम अफ पावर अफ यो चाहिँ कन्सन्ट्रेसन टर्म हो भनेदेखि मोलिकुलारिटी भनेको चाहिँ नम्बर अफ रियाक्टिङ स्पेसिस हो, होइन? अब यो अर्डर चाहिँ जिरो पनि हुन सक्ने भयो, तर मोलिकुलारिटी जिरो कहिले पनि हुँदैन। यदि जिरो हुने बित्तिकै के भयो त? रियाक्टिङ स्पेसिस रहेनछ। रियाक्टिङ स्पेसिस नभएपछि रियाक्सन हुने कुरै भएन। त्यही भएर है त। अब यो बीको चाहिँ हामी यहाँ सल्भ गर्छौँ। यो हाम्रो सल्भ भइसक्यो, होइन त? For the following hypothetical reaction, M plus N gives Q। When the concentration M is double, rate becomes double। If the concentration of both M and N are double, rate becomes 16 times। ल, यसलाई चाहिँ म यसरी सल्भ गर्छु।
पहिला के गरौँ भनेदेखि यसको रेट ल सपोज गरौँ, R is equal to K, ल एमको पावर एक्स अनि एनको पावर चाहिँ वाइ हो। यहाँ चाहिँ एमको पावर एक्स, एक्स भने order of reaction with respect to M, अनि वाइ भनेको order of reaction with respect to N हो। अब त्यसो हो भनेदेखि एमको कन्सन्ट्रेसन डबल गर्यो। ल, when concentration of M is doubled, यो माथिको इक्वेसनलाई हामी इक्वेसन फर्स्ट लेखौँ है। अब कन्सन्ट्रेसन डबल गर्दाखेरि के हुने रहेछ त? रेट बिकम्स डबल। त्यो भनेको कति हुने रहेछ? 2R is equal to K 2M को पावर एक्स अनि एनको पावर why. यो इक्वेसन मानौँ हामी सेकेन्ड हो। त्यस्तै गरी अब अर्को के भनेको छ? Concentration of both M and N are double. When concentration of both M and N are double, अब यो दुइटैको कन्सन्ट्रेसन डबल गर्दा के हुने रहेछ? रेट बिकम्स 16 टाइम। ल, 16R is equal to K 2M को पावर एक्स अनि 2N को पावर why. यो इक्वेसन थर्ड मानौँ। Write down the rate law equation. Rate law equation लेख्नलाई हामीले यो एक्स र वाइको भ्यालु थाहा हुनुपर्छ। अनि find out the overall order of reaction, अनि फेरि ओभरअल अर्डर पनि थाहा हुनु पर्यो अरे। यसको लागि सबै हामीले के चाहिन्छ त? एक्स र वाइको भ्यालु चाहिन्छ। अब त्यसो भए एक्सको भ्यालु निकाल्नु पर्यो भने वाइको बेस सेम भएको दुईटा इक्वेसन हेर्नु पर्यो। कुन कुन इक्वेसन छ? सेकेन्ड र फर्स्ट। त्यसो भए ल, dividing equation second by equation first हो। सेकेन्ड इक्वेसन हाम्रो के छ त भन्दा छ हाम्रो 2R is equal to K 2M को पावर एक्स अनि एनको power y divide by R is equal to K M को पावर एक्स अनि एनको पावर why. एनको power why, एनको power why cancel, के के पनि क्यान्सिल, आरआर पनि क्यान्सिल। यहाँबाट हाम्रो चाहिँ अब फाइनल्ली के आउने भयो त भन्दाखेरि 2 is equal to M 2M गइहाल्यो, बाँकी बस्यो टूको पावर एक्स। यो भनेको के? टूको पावर वान हो। There four x भनेको कति आयो त? वान आयो हो। अनि त्यस्तै गरी अब हामीलाई वाइको भ्यालु चाहिएको छ भनेदेखि एक्सको बेस सेम भएको इक्वेसन, कुन कुन इक्वेसन? यो सेकेन्ड र थर्डमा एक्सको बेस सेम छ, त्यही भएर ल dividing equation third by second. ल, थर्ड इक्वेसन हाम्रो के हो त भन्दाखेरि हो, यो हो हाम्रो 16R is equal to K 2M को पावर एक्स अनि 2N को power y by 2R is equal to K 2M को पावर एक्स अनि एनको पावर why. यो क्यान्सिल, टु एट जा हुने भयो, के के पनि गइहाल्यो, टूको पावर टु एमको पावर एक्स, टु एमको पावर एक्स गयो। बाँकी हाम्रो के छ त भन्दा एनले एन टू बाँकी बस्यो। भएपछि 8 is equal to टूको power why or at भनेको के हो त? टूको पावर थ्री हो, is equal to टूको power y, therefore y is equal to 3। अब त्यसो भए रेट ल इक्वेसन चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ल फर्स्टमा हाम्रो रेट ल सोधेको छ, त्यो भनेको हुन्छ के एमको पावर वान अनि एनको पावर थ्री हो। अनि अर्को सेकेन्डमा सोधेको छ हाम्रो ओभरअल अर्डर अफ रियाक्सन, होइन त? त्यसो भए ओभरअल अर्डर भनेको के हो त? एक्स प्लस why हो, होइन त? वान प्लस थ्री बराबर फोर। ल, ओभरअल अर्डर चाहिँ फोर आयो। यो रियाक्सन फोर्थ अर्डरको रहेछ। अब यहाँनिर हामीलाई चाहिँ सोधिरहेको छ, for a hypothetical reaction MP plus NQ gives Z, the rate law is rate is equal to K P को पावर m Q को power n. What K is rate constant of the reaction M plus N are overall order of reaction. Define the rate law. अब रेट ल भनेको चाहिँ के हो त भन्दाखेरि यस्तो इक्वेसन हो जहाँ चाहिँ त्यसको कन्सन्ट्रेसन अफ रियाक्ट्यान्टले रेट अफ रियाक्सनमा कस्तो इफेक्ट पार्छ वा रेट अफ रियाक्सन चाहिँ कन्सन्ट्रेसनमा कसरी डिपेन्ड गर्छ भनेर देखाउने म्याथमेटिकल इक्वेसन हो, हैन। रेट लको कुरा हामीले यहाँ अगाडि पनि गरिसकेका छौँ जस्तो लाग्छ। अनि रेट ल चाहिँ किन एक्सपेरिमेन्टल प्यारामिटर हो भनेको छ सेकेन्डमा, हैन? किनकि यो चाहिँ हाम्रो ब्यालेन्स केमिकल इक्वेसनबाट मात्रै चाहिँ हामीले यसलाई क्यालकुलेट गर्न सक्दैनौँ, फाइन्ड आउट गर्न सक्दैनौँ, हैन। एक्सपेरिमेन्टबाट मात्रै हामीले चाहिँ क्यालकुलेट गर्न सक्छौँ है त। यो चाहिँ अनि अर्को सोधिरहेछ, why is rate law experimental parameter भनेको छ। यो चाहिँ किन एक्सपेरिमेन्टल प्यारामिटर हो भनेदेखि हामीले यसलाई चाहिँ ब्यालेन्स केमिकल इक्वेसनबाट मात्रै डिटरमाइन गर्न सक्दैनौँ। यसलाई चाहिँ हाम्रो के चाहिन्छ त? एक्सपेरिमेन्टल्ली मात्रै डिटरमाइन गर्न सक्ने भएको हुनाले एक्सपेरिमेन्टल प्यारामिटर भएको, हैन। अनि अर्को सोधेको छ, what is meant by rate constant। अब यो रेट कन्स्ट्यान्ट भनेको चाहिँ रेट अफ रियाक्सन र त्यसको कन्सन्ट्रेसन अफ रियाक्टान्टलाई रिलेट गर्ने एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो। यसलाई म्याथमेटिकली के पनि भन्न सकिन्छ भनेदेखि हरेक कन्सन्ट्रेसन टर्म 1 हुँदाखेरिको रेट अफ रियाक्सन भनेर पनि यसलाई डिफाइन गर्न सकिन्छ। अनि यो mention a difference between order and molecularity of reaction, यो त हामीले डिस्कस गरिसकेका छौँ। अब यो अर्को छ, हामीलाई न्युमेरिकल सोधिरहेको छ, for the above reaction the order of reaction, यो हामी यहाँ गर्छौँ है त। ल, यो भइसक्यो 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 भइसक्यो, हैन। For the above reaction the order of reaction with respect to P and Q are first order and zero order respectively। P को रेस्पेक्टमा 1, Q को रेस्पेक्टमा 0 रे हो। अनि एक्सपेरिमेन्टल डाटा चाहिँ यस्तो आएको छ भनेदेखि यो A, B र C find out गर्नु भनेको छ हो। त्यसो भएदेखि यसका लागि चाहिँ हाम्रो रेट ल भने के हुन्छ त? R is equal to K हो, अनि P को पावर 1 अनि Q को पावर 0 हो। P को रेस्पेक्टमा 1 छ, Q को रेस्पेक्टमा चाहिँ अर्डर अफ रियाक्सन 0 छ। त्यसो भएदेखि ल यसलाई इक्वेसन फर्स्ट मानौँ रेट ल। ल, फ्रम एक्सपेरिमेन्ट फर्स्टबाट चाहिँ हामीले के निकाल्छौँ त भन्दा यहाँबाट रेट कन्स्ट्यान्ट निकाल्नु पर्यो। ल, त्यसो हो भनेदेखि आर भनेको छ हाम्रो 2 into 10 to the power minus 2 is equal to K, P भनेको छ 0.1 यसको पावर 1, अनि Q भनेको छ 0.1 यसको पावर 0। यो 0.1 को पावर 0 लेखे पनि नलेखे पनि यसको भ्यालु त 1 नै हो। Or K is equal to 2 into 10 to the power minus 2 by 0.1 हो। र यो भनेको हाम्रो आउँछ 0.2 पर सेकेन्ड है। यो चाहिँ होल चाहिँ के हो त? यो फर्स्ट अर्डर रियाक्सन भयो, त्यही भएर युनिट चाहिँ हुन्छ पर सेकेन्ड। अब हामीलाई निकाल्नु पर्ने छ यो ए को भ्यालु। ल, त्यसो भएदेखि फ्रम एक्सपेरिमेन्ट सेकेन्ड है त, सेकेन्ड एक्सपेरिमेन्टमा चाहिँ आर भनेको कति छ त? 4 into 10 to the power minus 2 is equal to K, P भनेको कति छ? ए यसको पावर 1, Q भनेको कति छ? 0.2 यसको पावर 0। जति राखे पनि 1 हो यो त, होइन? 0.2 को पावर 0 1 हुन्छ। अनि यसलाई मैले अब यहाँ लगेर गर्छु है त। Or 4 into 10 to the power minus 2 is equal to K भनेको 0.2 into A, or A is equal to 4 into 10 to the power minus 2 by 0.2। र यो भनेको हाम्रो आउँछ क्यालकुलेट गर्दाखेरि 0.2। ल, ए को भ्यालु आयो। त्यस्तै अब हामीलाई चाहिएको छ सी को भ्यालु। ल, फ्रम एक्सपेरिमेन्ट थर्ड हो, थर्ड एक्सपेरिमेन्टलाई हेर्ने हो भने हामीलाई चाहिएको छ रेट भनेको सी दिएको छ, के भनेको हाम्रो 0.2, अनि त्यहाँबाट एम भनेको 0.4 यसको पावर एन, अनि क्यू भनेको पनि 0.4 जसको पावर 0, यो त नलेखे पनि हुने कुरा हो। Or C is equal to 0.08, होइन त? यहाँ चाहिँ हाम्रो यो मिस्टेक छ है, यो यसमा भर पर्नु भएन है त, हामीले 0.08 आउँछ यसको एन्सर। अनि अब हाम्रो आउँछ यो from experiment fourth, from experiment fourth है त। फोर्थमा चाहिँ अब हाम्रो के छ त भन्दाखेरि रेट दिएको छ 2 into 10 to the power minus 2 is equal to K भनेको भयो 0.2 इन्टु अनि यो भनेको P को भ्यालु छ बी अनि Q को भ्यालु छ 0.2, यसको पावर 0, यसको पावर 1, यो त फेरि के भयो? 1 भइहाल्यो। Or B is equal to 2 into 10 to the power minus 2 by आउँछ 0.2, यो भनेको आयो हाम्रो 0.1 मोलार। ल, त्यसो भएदेखि हाम्रो ए आयो 0.2 होइन त, अनि बी आयो हाम्रो 0.1 र सी आयो हाम्रो 0.08 मोलार। ए होइन, यो त मोल पर लिटर पर सेकेन्ड, यो आयो हाम्रो मोल, यो आयो हाम्रो मोल है त, मोलार है, मोल होइन मोलार। अब यहाँनिर हामीलाई चाहिँ क्वेसन सोधिरहेको छ, for a reaction 2O3 gives 3O2 gas हैन, the rate of decomposition of ozone is 1.2 into 10 to the power minus 4 mole per liter per second. What will be the rate of formation of oxygen? यो त इक्विभ्यालेन्ट रेट एक्सप्रेसनको कन्सेप्ट लगाइदिउँ, आइहाल्छ हैन त। जस्तै -1 by 2 dO3 by dt is equal to 1 by 3 dO2 by dt। अब यहाँ हामीलाई चाहिँ दिएको यो भनेको के हो त? DO3 by dt हो। अनि हामीलाई सोधेको छ कि rate of formation of oxygen or ल मैले चाहिँ भ्यालु राख्थेँ है त, 1 by 2 into dO3 by dt भनेको कति? 1.2 into 10 to the power minus 4 is equal to 1 by 3 dO2 by dt or dO2 by dt is equal to 3 into 1 by 2 into 1.2 into 10 to the power minus 4। र यो भनेको हाम्रो आउँछ क्यालकुलेट गर्दाखेरि 1.8 into 10 to the power minus 4 mole per liter। अनि यहाँ चाहिँ अघि गरेको जस्तै जस्तै छ। For a reaction X plus Y gives Z, the rate of reaction is double when the concentration of X is double, but there is no effect in rate with the change of concentration of Y. Write the rate law equation. ल, यसलाई चाहिँ हामीले R is equal to K, X को पावर M अनि Y को पावर N एउटा रेट ल मानौँ। यसलाई इक्वेसन फर्स्ट गरौँ। यो त नो इफेक्ट यहीँबाट हेर्दा पनि थाहा भइसकेको छ। अब हामीले चाहिँ क्यालकुलेसन गरेर देखाउनु पर्ने हुनाले गर्न लागेको, नत्र भनेदेखि जस्तै एक्सलाई डबल गर्दा रेट पनि डबल हुन्छ भनेपछि यो 1 हुनुपर्छ, अनि कुनै चेन्ज हुँदैन भने यो 0 हुनुपर्छ। त्यही पनि अब क्यालकुलेट गरेर देखाउँ। अनि डबल हुन्छ अरे होइन त, कन्सन्ट्रेसन एक्स डबल गर्दा 2R is equal to K 2x को पावर m अनि y को पावर n, यो इक्वेसन सेकेन्ड। अनि अर्को हामीलाई के भएको छ, कुनै इफेक्ट हुँदैन अरे जतिखेर एउटाको उ गऱ्यो भने, डबल गऱ्यो भने x को पावर m अनि 2y को पावर n। ल, अब त्यसो भएदेखि हामीले चाहिँ यसो गरौँ। ल, हामीलाई चाहिँ x को भ्यालु चाहियो भनेदेखि y को बेस के अरे n को बेस सेम भएको चाहियो m को भ्यालु निकाल्नलाई होइन। M को भ्यालु निकाल्नलाई चाहिँ हामीलाई n को बेस सेम भएको इक्वेसन हेर्नु पर्यो। ल, इक्वेसन फर्स्टलाई के अरे इक्वेसन सेकेन्डलाई dividing equation second by first. ल, यो भनेको 2r is equal to K 2x को पावर m y को power n by r is equal to K x को पावर m y को पावर n। यो गयो, के के गयो, r r गयो, यहाँ बस्यो 2 is equal to 2 को पावर m, अर्थात् m भनेको कति आयो, 1 आयो। त्यस्तै गरी अब dividing equation third by first, यो भनेको हुन्छ r is equal to K x को पावर m 2y को power n by r is equal to K x को पावर m y को पावर n। यो भनेको यो यो गयो, यो यो गयो, यो र यो नि गयो, यो पनि के आयो त 1 is equal to 2 को पावर n, अर्थात् 1 भनेको 2 को पावर 0 बराबर 2 को पावर n, अनि n भनेको कति आयो त 0 आयो। यसरी निकाल्यो हो।
अब write the rate law equation. अब चाहिँ रेट ल इक्वेसन भनेको R is equal to K एक्सको power 1 अनि वाइको पावर 0 हुने भयो हो। अनि रेट कन्स्ट्यान्ट निकाल्नु पर्ने छ, युनिट अफ रेट कन्स्ट्यान्ट। यो कुन अर्डर अफ रियाक्सन भयो त? As a whole zero order भयो, सरी फर्स्ट अर्डर भयो। त्यसो भएदेखि युनिट अफ रेट कन्स्ट्यान्ट भने हाम्रो के हो रे? युनिट अफ रेट कन्स्ट्यान्ट निकाल्न हामीले के गर्नुपर्छ? मोल पर लिटरको power 1 minus n per second गर्नु पर्यो। अनि एन भनेको अर्डर अफ रियाक्सन यहाँ 1 हुने भयो हो, भनेपछि 1 माइनस 0 0, र यसको युनिट चाहिँ के आउँछ त? पर सेकेन्ड, जस पर टाइममा आउने भयो है त। अब यहाँनिर हामीलाई दिइरहेको छ for a reaction A plus B give C, the rate of reaction with respect to A is second order and with respect to B is first order. अनि write the rate law equation. त्यसो भएदेखि रेट ल इक्वेसन लेख्दा R is equal to K, A को रेस्पेक्टमा कति? सेकेन्ड, बी को रेस्पेक्टमा फर्स्ट 1। ल यो भइहाल्यो रेट ल equation. How many time will the rate increases when the concentration of both A and B are doubled? त्यसो भएदेखि ए एन्ड बी डबल गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै R is equal to R dash R1 लेखौँ यसलाई, के अनि ए भनेको कति, यसलाई पनि डबल गर्ने अनि यसलाई पनि डबल गर्ने हो। यो भनेको कति आउँछ त? 2 को पावर 2 भनेको यहाँ आयो हाम्रो 4 ए को पावर 2 छँदैछ, अनि यहाँनिर अर्को आउँछ 2 बी को पावर 1 छँदैछ, 4 2 जा 8। त्यसो भए 8 के ए को पावर 2 बी को पावर 1, यति भनेको के हो त? आर हो नि त। यसको मतलब के भयो त? 8 आर। कति टाइम्स हुने रहेछ? 8 टाइम्स। अनि यहाँनिर अर्को सोधिरहेको छ, you are given a rate law equation, rate बराबर के ए को पावर 2 बी को पावर 1 होइन, केही छैन भने 1। By how many times will the rate increases or decreases for the reaction if concentration of A is doubled while that of B made constant? त्यसो भएदेखि हामीसँग के दिइरहेको छ त? R is equal to K A को पावर 2 अनि बी दिइरहेको छ। ए को डबल गरियो, ल फर्स्टमा चाहिँ हाम्रो के हुनु पर्यो त? यसलाई R1 मानौँ। यो भनेको के ए को कन्सन्ट्रेसन डबल गरियो अनि बी को चाहिँ रिमेन कन्स्ट्यान्ट। यो भनेको 2 को पावर 2 भनेको 4 आउने भयो अगाडि, 4 के ए को पावर स्क्वायर अनि बी छँदैछ। यो भनेको के भयो त? 4 आर, 4 टाइम्स हुने रहेछ हैन। Concentration of A is kept constant, that of B is double. अब सेकेन्ड केसमा चाहिँ यसलाई R2 मानौ, त्यो भनेको के हुन्छ? के ए को पावर 2 अनि बी के हुने भयो? डबल हुने भयो 2b। अर्थात् यो भनेको 2 के ए को पावर 2 अनि बी, अर्थात् यो भनेको 2R के हुने भयो त? डबल हुने भयो वा 2 टाइम्स हुने भयो। ल अब धेरै लामो भिडियो यसको नबनाऊ, आजलाई केमिकल काइनेटिक्सको यो श्रृङ्खला यति नै। बाँकी फेरि हामी नेक्स्ट बसाइमा सल्भ गर्नेछौँ।